यो भिडियो निहाल्नुहोस् त, यहाँनिर कुनै त्यस्तो नाटक, कुनै त्यस्तो ड्रामा देखिन्छ र? रेनु दाहालप्रतिको यो क्रेज हो। रेनु दाहालले केही गरेपछि न यत्तिको उनले यसरी हृदय विदारक भन्छ क्या यस्तो रुवाईलाई। यहाँ कुनै खोट सङ्कोच तपाईँहरू देख्नुहुन्छ र? हो, नेता भएपछि यस्तो हुनुपर्छ, यसरी मन जितेको हुनुपर्छ। सबै कुरा विकास, सबै कुरा कानुन मात्र होइन कि मानवता पनि चाहिन्छ। कतिले चाहिँ रेनुलाई कानुन बनाउन सक्दिनन् भने बिना कानुन देशकै महानगरमा एउटा महानगर जो एक नम्बर महानगर बन्यो, कानुन नियम बिना स्थानीय सरकारले त त्यहाँ आफ्नै तरिकाले आफ्नो कानुन पनि बनाउने त्यहाँ जिम्मेवारी हुन्छ। त्यो नगराइकन उनले चाहिँ कार्य सम्पादनमा एक नम्बर महानगर अनि त्यहाँको विकासका लागि यति धेरै अगाडि कायापलट गरिनु होला त? मानव नै छैन, मानवको हृदय नै छैन भनेपछि कानुनको के काम? तपाईँहरू आफै सोच्नुहोस् त, मान्छेको हृदय हुनु पर्यो, सबैभन्दा पहिला हृदय सफा हुनु पर्यो। हाम्रो यो विकास भन्ने कुरा, कानुन भन्ने कुरा त त्यसपछि आउने हो नि। विश्वकै सबै ठाउँमा अहिले मानवता हराउँदै गइरहेको अवस्थामा छ। क्रूरता हेर्नुहोस् त, बालेनले काठमाडौँमा कति मान्छेहरूलाई, कति दुखी पीडितहरूलाई रुवाउँदै गल्लीबाट लखेटेका छन्। त्यति धेरै क्रूरता गरेका बालेन शाह अनि महानगरमा उनले देखाएका बाचाहरू पुरा नगरेर छोडेर जान मिल्ने, उनी चाहिँ प्रधानमन्त्री हुन सक्ने भनेपछि महानगर अथवा देशकै देश दुनियाँले चिनेको रेनु दाहाल जसरी उनले भरतपुरलाई अहिले देशकै एक नम्बर बनाउन सफल र नेपालकै केन्द्रबिन्दु बनाउन सफल, त्यो एउटा नेत्रीलाई उनलाई चाहिँ केही पनि थाहा छैन भन्ने, यसरी नै उनले देशभरिकै दुखी पीडित असहाय गरिब जनताको मन जितेपछि हामीलाई कानुन किन चाहियो? कानुन त छँदैछ नि, संविधान छँदैछ नि। गलत गर्नेलाई कानुन चाहिन्छ, सत्य गर्नेलाई कानुन चाहिन्छ? रेनु दाहालले गलत के गरेकी छिन् र कानुन चाहिने? जनताले पनि के गलत गरेका छन् र कानुन चाहिने? यदि कानुन हुन्थ्यो भने त ती हत्याराहरूलाई कानुन हुनुपर्ने होइन? जेनजीका ती 78 जना युवा मार्नेलाई कानुन चाहिने होइन? खोइ सहकारी ठगीहरूलाई कानुन चाहिने होइन? अनि भ्रष्टाचार गर्नेहरूलाई कानुन चाहिने होइन? जनतालाई किन कानुन चाहियो? उनले त जनताकै लागि कानुन बनाउँछु भनेकी छिन् नि। जसरी सोभिता गौतमले कानुन जनताको लागि होइन, कानुन त नेताको लागि बनाउन आवश्यक छ। यतिखेर म भन्छु रेनु दाहाल भनेको एउटा सक्षम, जसले आफ्नो गाउँ क्षेत्र महानगरलाई बनाए नि, त्यसले देशलाई पनि बनाउन सक्छ। र देश बनाउनको लागि कानुन मात्रै होइन, मानवता आवश्यक छ। जो रेनु दाहालमा मानवता देखिएको छ, उनले विशेष गरी दुखी गरिब असहायलाई नै बढी हेरेको देखिन्छ होला। उनी राम्रो बोल्न सकिनन् होला, उनले धेरै पढ्न सकिनन् होला, किनकि उनी त्यो पढ्ने बेलामा त अहिलेको यो व्यवस्था छ नि, तिमीहरूले राज गर्न आउँदैछौ नि, हो त्यो व्यवस्था ल्याउनको लागि रेनु दाहाल अहोरात्र खटिएकी थिइन् आफ्नो ज्यानको बाजी लगाएर। त्यतिखेर सोभिता गौतम त कुन महँगो हस्पिटलमा पढ्दै थियो होला, कुन महँगो विद्यालयमा पढ्दै थियो होला नि त। तिमीले अहिले म गरिबकी छोरी हुँ भनेर त्यहाँ कति ठाउँमा बोलेको सुनिन्छ नि। तिम्रो काठमाडौँको घर कसको हो? दुईटा घर कसको हो? तिमी त कारमा हिँड्थ्यौ त, त्यो कार कसको हो? प्राइभेट कार होइन तिमीले चलाउने कार? अहिले चुनावको बेलामा कार लुकाएर के गर्छौ अनि गरिबकी छोरी हुँ भनेर के गर्छौ? तिम्रो क्षमता भनेको त्यही, तिमी धनी बाउकी छोरी भयौ र धनी घरकी बुहारी भयौ, अनि तिमीले राम्रोसँग पढ्यौ, राम्रोसँग पालन पोषण, तिम्रो हरेक कुरा राम्रो भयो र तिमी अहिले उच्च हुन खोजेर हुन्छ। उच्च त्यो विचारले हुनुपर्छ, अनि उच्च त्यो तिम्रो दक्षताले हुनुपर्छ, उच्च त्यो तिम्रो पढाइ लेखाइले होइन, बुझ्यौ? त्यसैले तिमीले योभन्दा पहिला पनि 2 वर्ष 2.5 वर्ष कार्यकाल चलाएकै छेउ। त्यतिखेर तिमीले काठमाडौँमा एउटा तिम्रो एउटा पनि कुनै त्यो प्रोसेस त्यहाँको केही जनताको थियो होला नि, तिमीले कसरी घोषणापत्र केही नगरेर त तिमीले त्यहाँबाट चुनाव जितिन्यौ, केही न केही आशा त देखाएको थियो होला नि। त्यहाँका जनताले त्यो केही देख्न पाए, त्यो सम्झ्यौ एकपटक तिमीले, अनि मात्र रेनु दाहालसँग भिड्ने क्षमता राख। तिमी दोब्बर मध्ये त्यहाँबाट हार्छौ र तिम्रो राजनीतिक पृष्ठभूमि नै धरापमा छ। त्यसैले सोभिता गौतम, तिमीले सकभर त बेलैमा मैले यति धेरै गर्न सक्ने यत्रो क्षमतावान नेत्रीको लागि म उनलाई हराउनको लागि आउनु गलत हो भनेर तिमीले जनतासँगै माफी माग्यौ भने तिम्रो फेरि राम्रो एउटा सोच र जनताको तिमीप्रतिको राम्रो भावना पलाएर जानेछ र तिमीलाई यस्तै पालो आइराख्नेछ। तिम्रो उमेर बल्ल अहिले 27 वर्ष भयो। यदि तिमी सक्षम र सबल हौ भने त तिमीले त गलत मान्छेलाई पो हराउन जानु पर्थ्यो नि, तिमी त सही मान्छेलाई हराउन आयौ नि, यो नै गलत हो नि त।